यो क्वेसन चाहिँ हामी सबैले तपाईँहरूलाई गर्ने भनेर अघिदेखि प्लान गरिरहेको थियो। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ भनेर?
हामीलाई त राम्रो लाग्यो, हजुरहरूले आफ्नो क्यारेक्टर आफ्नो मुभी हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्नुहोस् न।
ह्याप्पी, किनकि मन परेर क्यारेक्टर
हामीले हेरिराख्दाखेरि चाहिँ अब मेकिङको कुराहरू छुट्टै हुन्छ। हामीले चाहिँ आफ्नो काम चाहिँ दिएको क्यारेक्टरहरू चाहिँ सही तरिकाले नै कोसिस गरेको छौँ भनेर चाहिँ लाग्छ।
डबल मिनिङले हजुरहरूलाई अप्ठ्यारो पारे पारेन मुभी हेर्दाखेरि?
नो, not at all, किनकि हामीलाई सुरुमा स्क्रिप्ट दिँदैखेरि मोस्ट अफ the things चाहिँ इन्क्लुडै थियो। त्यो हामीले पढेर बुझेर आफूलाई मन परेको भएर नै हामी छौँ त्यो फिल्ममा। सो अहिले स्क्रिनमा हेर्दा त त्यो अप्ठ्यारो मान्नुपर्ने त कुरै भएन नि, होइन र?
अनि अर्को कुरो मिस्टर भर्जिन भनिसकेपछि मान्छे एक तरिकाले मेन्टली प्रिपेयर पनि हुन्छन् होला, केही केही छ तर त्यति साह्रो गाह्रो पनि नहोला जस्तो लाग्छ।
आफ्नो क्यारेक्टरमा कतिको न्याय गर्न सक्नुभयो जस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो तर्फबाट सक्दो कोसिस गरेको छौँ सबैले।
Thank you so much.
Thank you.
हस्, thank you.
त्यसलाई हेरिसके पछाडि
होइन, अब आफूले गरेको काम त प्रायः राम्रै लाग्छ होइन। जस्तो भनिन्छ नि, आफ्ना छोराछोरीहरू कसैलाई पनि नराम्रो लाग्दैन क्या। अब आफूले काम गरेको छ त्यो हिसाबले मैले चाहिँ इन्टरटेन नै गरेँ। अब अडियन्सले कस्तो मान्नुहुन्छ भन्ने कुरा अब अडियन्सकै हातमा छ, हामीहरूले भनेर हुन्न। अब जति पनि हलमा जति पनि हुनुहुन्थ्यो सबैले इन्टरटेन गरिरहनु भएको थियो, हाँसिरहनु भएको थियो। अब दुई अर्धी संवादहरू छन्, त्यो अलि कडा छ, त्यो चाहिँ हामीहरूलाई पनि, म आफूलाई पनि महसुस भएको छ होइन। अब त्यो खालको संवादहरू पचाउन सक्नेका लागि चाहिँ फिल्म एकदमै इन्टरटेन छ। अब पचाउन नसक्नेका लागि म के भन्न सक्दिनँ।
पचाउन सक्नुभयो कि भएन हजुर?
मैले त पचाएँ, मैले पचाउन नसकेको म खेल्दै खेल्दिनँ, किनभने मैले पचाउन सक्ने नै भएर खेले हो र यतिको पच्नु पनि पर्छ भन्ने लाग्छ। अब हामीहरूले यौनप्रति कहिले जिज्ञासा पनि राख्दैनौँ, यौनप्रति खुलेर कुरा पनि गर्दैनौँ। यसले एक खालको यौन प्रति चाहिँ एउटा बहस चाहिँ गराउँछ भन्ने लाग्छ।
सन्देश चाहिँ के पाउनुभयो तपाईँले अब खेलिसके पछाडि जुन मुभी फुल मुभी हेर्नुभयो, सन्देश चाहिँ के पाउनुभयो?
अनि सन्देश त यस्तो हो, लिने भन्ने कुरा हो। सन्देश चाहिँ जस्तो फिल्मले सन्देश दिँदैन, फिल्म फुल इन्टरटेनमेन्टको हिसाबले मात्र छ, तर त्यसबाट लिने कुरा हो। जसरी जस्तो हरेक युवाहरू जब उमेर पुगेपछि उनीहरूमा एक खालको परिवर्तन आउँछ, उनीहरूमा एक खालको चाहनाहरू हुन्छ, यौनप्रतिको दृष्टिकोण अथवा यौनप्रतिको सोच हुन्छ र त्यो चाहना प्राप्त गर्नका लागि युवाहरू हरेक हिसाबले कुदेका हुन्छन्। यो फिल्ममा जस्तो छ त्यस्तै नहुनसक्छ, अर्को तरिका पनि हुनसक्छ। सबैले मेरो यो फिल्ममा नभए पनि मैले यो तरिकाबाट त्यो चाहना प्राप्त गर्नका लागि यो सङ्घर्ष गरेको थिएँ भन्ने खालको कुरा हुन्छ। र कतिपय मान्छेहरू त्यो कुण्ठा पालेर बस्छन् यौनलाई दबाएर, अनि त्यसको चाहिँ परिणाम के हुन्छ भने जस्तो साना बालबालिकाहरूमा चाहिँ बलात्कार हुने खालका घटनाहरू हुन्छ। त्यो भएर हाम्रो कुरा के हो भने यदि तपाईँलाई उमेर पुगेको छ भने तपाईँले आफ्नो बासँग मेरो विवाह गर्ने उमेर पुगिसक्यो, विवाह गरिदिनुहोस् बा भन्नु पर्यो, ताकि यौन कुण्ठा पालेर कुनै बालिकामाथि चाहिँ खनिनु भएन भन्ने खालको कुरा हो। अब त्यो लिने कुरा हो, हामीहरूले यो चाहिँ शिक्षा पाइन्छ भन्ने चाहिँ भन्न सक्छौँ।
अब मुभीमा स्वर्गद्वार पुग्नलाई एकदम कठिनाइ गर्नुभएको थियो होइन, अब रियल लाइफमा त्यति कठिनाइ गर्नु पऱ्यो परेन?
हजुर, होइन, रियल लाइफमा कहिलेकाहीँ त्यो खालका गतिविधिहरू गरिए, तर सम्भवतः म विवाहपछि नै कुमार नभए, त्योभन्दा अगाडि कुमार नै थिएँ,
विवाहभन्दा अगाडि कुमार हुनुहुन्थ्यो, प्रयास गर्नुभयो भएन?
कुमार नै थिएँ। गरियो, तर अब त्यो यो फिल्ममा जस्तो छ त्यस्तै नै भयो।
सफल भएन। जे होस् तपाईँको जीवनमा आधारित छ, जे होस् मेल खान्छ।
मैले मेल खान्छ, म रिलेटेड गर्न सक्छु र धेरै युवाले रिलेटेड गर्न सक्नुहुन्छ।
हस्, हस्, thank you so much.
हुन्छ, हस्, धन्यवाद।
मलाई त सिरिङ सिरिङ भयो है कोही कोही कुराहरू। मैले त स्वर्गद्वारको अनुभव चाहिँ भएन, तर के भने रमाइलो भयो। अब यस्तै डबल मिनिङहरूले पनि रमाइलो गर्दो रहेछ, दर्शकहरूले रमाइलो गरेको कुराहरू मलाई खुसी लाग्यो। अनि आफ्नो क्यारेक्टर पनि मलाई चाहिँ यतिको गरेको छु जस्तो लाग्दैन, पहिलोचोटि फिल्ममा राम्रो गरेको छु जस्तो लाग्छ।
कतिको हाँस्नु भयो
हाँस्यो नि, अब प्रत्येक डायलगहरू कमेडी लेखेर रहेछ, प्रत्येक डायलगहरू डबल मिनिङ रहेछ होइन। डबल मिनिङले नै हँसाउँदो रहेछ भन्ने कुरो त हामीले गाडी गरेदेखि नै थाहा थियो, तर यसमा चाहिँ डबल मिनिङ पनि ठाडै डबल मिनिङ डाइरेक्टै भएको भयो।
त्यो डबल मिनिङलाई त्यो रियल लाइफमा कतिको सम्झिनु भयो त्यो जवानीलाई?
सम्झेनौँ हामी रियल लाइफमा त सभ्य नै छौँ नि, तर के भने डबल मिनिङले चाहिँ यो चाहिँ एक्लै जवान केटाकेटीले हेर्न पर्ने भनेरै अब सेन्सरले अडल्टकै दिएको छ होइन।
सर्टिफिकेट दिएछ। अब त्यही तरिकाले हेर्नुपर्ने रहेछ। आफ्नो बा आमा दिदीबहिनीसित हेर्नु चाहिँ अलिक गाह्रै लाग्दो रहेछ। म पनि रातो पिरो रातो पिरो रातो पिरो हुँदै हुँदै।
कोसँग बस्नु भएको छ फिल्म हेर्दाखेरि?
हामी कलाकारहरू तर सँगै एकजना नचिनेको लेडिज मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई देखेर चाहिँ मलाई अलिक अड लाग्यो भनेको, तर उहाँ पनि इन्जोय लिइरहनु भएको थियो।
हजुरले इन्जोय लिनुभयो?
मरि मरि हाँस्नु, मैले त लिएँ। मलाई आधा आधी फिल्म त त्यसै पनि पहिल्यै थाहा थियो होइन, रमाइलो थियो।
कताबाट आउने?
कस्तो लाग्यो?
हामी पनि पछाडि बस्ने हो।
पुग्ने बेला भएको थियो, अप्ठ्यारो भयो क्या।
कस्तो लाग्यो दाइ?
एकदम ठिक छ।
कस्तो लाग्यो चलचित्र?
भयङ्कर छ, भयङ्कर। बवाल छ, बवाल। फर्स्ट हाफ त बवालै बनायो।
कस्तो छ? कस्तो लाग्यो?
हँसाउने खालको छ, रमाइलो छ।
रमाइलो छ है।
तपाईँलाई कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो?
अलिक नौजवानहरूलाई राम्रो रहेछ।
तपाईँहरूलाई मन परेन?
पऱ्यो नि, किन
राम्रो भयो, यो नयाँ।
के चाहिँ मन पर्यो तपाईँलाई फिल्मको?
के अरे त्यो अब भर्जिन भन्ने
रमाइलो रमाइलो छ। के छ नेपाल?
राम्रो रहेछ।
के मन पर्यो तपाईँलाई भन्नुहोस् त?
So excited.
को चाहिँ मन पर्यो?
मलाई सबै मन पर्यो, क्यारेक्टर सबै राम्रो छ, सुपर कमेडी।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? के चाहिँ मन पर्यो फिल्मको? फिल्मको कुन पक्ष मन पर्यो?
मलाई एक्सक्युज मी, सबै पक्ष राम्रै छ।
राम्रो छ।
हजुर, हेर्नै पर्ने मुभी छ।
को चाहिँ मन पर्यो चलचित्र? सबै राम्रो। सबै राम्रो छ।
अलिकति अब भन्ने कुरा नै हो फरक छ। यो चाहिँ अलिकति कमेडी प्लस अलि टोटली इन्टरटेनमेन्ट नै दिने खालको हो, प्लस अलिकति सेक्समा आधारित कमेडी भएको हुनाले पनि अरू फिल्मभन्दा अलिक फरक हो। हामीले सुटिङ गर्ने क्रममै त्यो अलिकति अप्ठ्यारै पनि भएको थियो होइन। अब एक त रातिको बेला, त्यसमाथि पनि अब सबैले फिट हुने खालको ल्याङ्ग्वेज पनि बोल्नु पऱ्यो, प्लस टोन पनि अलिक कस्तो खालको थियो भने अलिक दोहोरो अर्थ लाग्ने शब्दहरू धेरै पनि प्रयोग भएको छ। तपाईँहरू आएर फिल्म हलमा हेर्नुभयो भने चाहिँ एकदमै धेरै हाँसेर मनोरञ्जन लिएर जान सक्नुहुन्छ, त्यो चाहिँ हामी दावा गर्न सक्छौँ।
डबल मिनिङले हजुरले कतिको अप्ठ्यारो पार्यो?
त्यस्तो अप्ठ्यारै पार्ने खालको चाहिँ छैन।
त्यो पचाउने खालको।
हजुर।
खै एकछिन बस्नु न।
कस्तो लाग्यो
मलाई म भन्दा पनि अब अडियन्सले भन्ने कुरा हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ रमाइलो नै लागेको छ। आफ्नो फिल्म भएकोले रमाइलो लागेको होला, अब अडियन्सले भन्छ। मेरो काम थियो फिल्म बनाएर अडियन्ससम्म ल्याउने, फिल्म बनाइयो। अब अडियन्सको अब फिडब्याकले अहिले अब फर्स्ट सो भयो, बिस्तारै बिस्तारै आउँदै जान्छ।
अहिलेसम्म साथीहरूबाट कस्तो कमेन्ट पाउनुभयो फुल मुभी हेरिसके पछाडि?
सबैले रमाइलो भन्दैछ। अब तपाईँहरूले हेरिसक्नुभयो, हलमा नै रमाइलो गर्दै थियो। हाम्रो टार्गेट नै त्यही थियो कि इन्टरटेनमेन्ट होस्। सो पिपल वेयर लाफिङ, अब इन्टरटेनमेन्ट भएर नै हाँसिराखेको थियो होला।
हजुर मुभी हेर्दाखेरि कोसँग बस्नु भएको थियो?
म त एक्लै बसेको थिएँ छुट्टै।
किन डबल मिनिङले अप्ठ्यारो पार्छ भनेर?
होइन, नर्भस थिएँ अडियन्सले, किनभने मिस्टर भर्जिन भन्ने बित्तिकै फर्स्ट डेबाट नै कसैले सेक्समाथि नै फर्स्ट नेपाली फिल्म बन्न थाल्यो भनेको थिएँ, कसैले everybody has their own opinion. अब फिल्म हेरेपछि अब कस्तो ओपिनियन आउँछ भन्दाखेरि त्यो नर्भस थियो कि अडियन्स लाफ गर्छ कि गर्दैन। एट the and हाम्रो कमेडी फिल्म हो, सेक्स कमेडी फिल्म थियो, सेक्स साइकोलोजीमाथि फिल्म थियो। मान्छेहरूले मन पराएकोले त्यो फर्स्ट लाफ्टर आउँदाखेरि चाहिँ रिलिफ हो क्या फर्स्ट।
त्यो सेक्सुअल सिन त कहीँ पनि देखिनँ नि मुभीमा।
त्यो देख्नु पर्थ्यो र?
होइन, देखिएन, त्यो त नाम अनुसारले गर्नु त देखिएन।
तर नाम अनुसारले के ढाल बहादुर भन्ने बित्तिकै ढाल बनाएर त हिँड्नु भएन नि त कपडा।
मान्छेको सोचाइ आउँछ नि मान्छेको सेन्स त आउँछ नि त, यस्तो छ होला, सेक्स सिन छ होला नि आउँछ नि त मान्छेमा त।
यस्तो हाम्रो मिस्टर भर्जिन भनेपछि मैले पहिले भनिसकेँ 3 मिनटमा नाम क्याच हुनुपर्थ्यो। अब 3 भर्जिनहरूको स्टोरी भएकोले गर्दाखेरि हामीले मिस्टर भर्जिन राखेको। तपाईँले अहिले फिल्म पनि हेर्नुभयो, एन्डसम्म पनि के हुन्छ उनीहरूसँग थाहा छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि कम्प्लिट फिल्मको स्टोरीलाई नै कम्पाइल गर्दाखेरि मिस्टर भर्जिन नाम सुट गरेकोले मिस्टर भर्जिन राखेको।
भर्जिनलाई भर्जिनै बनाएर छोडिदिनु भयो।
त्यो त अब अडियन्सलाई थाहा, अब फिल्म जो जसले हेर्छ त्यसलाई थाहा हुँदै जान्छ होइन। अहिले चाहिँ डिस्क्लोज नगर्नु।
Thank you.
ल, thank you everybody.